लोकसेवा गाइडको लोकसेवा तयारी कक्षामा तपाईहरुलाई सम्पूर्णलाई स्वागत छ। मैले आज तपाईहरुको माझमा नेसनल डेली न्युज एनालाइसिस कार्तिक 15 गते अथवा नोभेम्बर 1, 2018 को लिएर आएको छु। मैले विभिन्न सम्पादकीय विश्लेषणहरू र ग्लिट्सम्यान अवार्ड 2018 को बारेमा पनि केही जानकारीहरू लिएर आएको छु। तपाईहरुले हेर्नुहोला, लोकसेवा गाइड च्यानल सँगै रहनुहोला। मैले यो सुरुको न्युज लिएको छु मलाला युसुफजाई, जुन नोबेल प्राइज 2014 को पनि उहाँ विनर हुनुहुन्छ, जुन नोबेल पिस प्राइज पाकिस्तानबाट प्राप्त गर्नुभएको उहाँले फेरि पनि ग्लिट्सम्यान अवार्ड, जुन यो तपाई हामीले खासै थाहा नपाएको अवार्ड हो, यो Nobel Prize 2014 winner Malala Yousafzai to receive the 2018 Gleitsman Award पनि उहाँले प्राप्त गर्दै हुनुहुन्छ। उहाँको नाम चाहिँ घोषणा भइसकेको छ। Harvard Kennedy School says Yousafzai will be awarded the 2018 Gleitsman Award at December 6 ceremony. उहाँलाई डिसेम्बर 6 मा चाहिँ ग्लिट्सम्यान अवार्ड 2018 उहाँलाई प्रदान गर्दै हुनुहुन्छ। उहाँले चाहिँ 2014 मा पनि नोबेल प्राइज पनि जित्नुभएका कुराहरू यो हार्वर्ड केनेडी स्कुलको यो वेबसाइटमा हामीले प्राप्त गर्यौं। र as a teen in Pakistan she survive an assassination attempt by the Taliban, जुन तालिबानबाट भएका विभिन्न दुर्व्यवहारहरूबाट चाहिँ उहाँले चाहिँ महिलाहरू जुन चाहिँ युवतीहरूको लागि विभिन्न सपोर्टका कुराहरू चाहिँ उहाँले गर्नुभएको थियो। Now 20, Yousafzai is a student of Oxford University of England मा उहाँले पढिरहनु भएको रहेछ र Gleitsman Award provides $125,000 for activism that has improved quality of life around the world है। $125,000 चाहिँ जुन यो विश्वमा विभिन्न क्रियाकलापहरूमा संलग्न जुन हाम्रो दैनिकी जीवन क्वालिटीहरू हैन, जस्तो गुणस्तरहरू प्रदान गर्नको निम्ति विभिन्न क्षेत्रमा कामहरू गरे बापत चाहिँ यो ग्लिट्सम्यान अवार्ड दिइँदो रहेछ। यो अवार्ड चाहिँ मलाला युसुफजाईले प्राप्त गर्दै हुनुहुन्छ, ग्लिट्सम्यान अवार्ड 2018। यो मैले तपाईहरुलाई यो जानकारीको रूपमा दिइहालेँ। अर्को रहेको छ ह्यास मिटु अभियानको बारेमा कान्तिपुरमा धेरै दिन नै लगातार नै यो लेखहरू आइरहेको छ। मैले आजको कान्तिपुरको यो लेखलाई लिएको छु, मिटुलाई सलाम भनेर विजया श्रेष्ठ केसी, जुन चाहिँ प्रदेश नम्बर 3 को प्रदेश सभा सदस्य पनि हुनुहुन्छ, उहाँको लेखलाई मैले लिएको छु। तपाईहरुलाई एकदमै जानकारी हुन्छ भनेर नै मैले यो लेख लिएको छु। कतिले ह्यास मिटुलाई शक्तिशालीको विरोधमा बोल्ने साहस भनेका छन् भने कतिले चाहिँ यसलाई युगौंदेखिको सन्नाटा तोड्ने एउटा पाइला भनेर पनि भनेको छ। जुन ह्यास मिटु, जुन महिला हिंसा, महिला यौन दुर्व्यवहारको विरुद्ध चाहिँ लड्ने एउटा ह्यासट्याग रहेको छ। यो अहिले विश्वभरि नै यो प्रचलनमा रहेको छ। म यहाँ केही महत्त्वपूर्ण कुरा जोड्न चाहन्छु। दुनियाँभर सामाजिक सञ्जालमा ह्यास मिटु आन्दोलनले चर्चा पाएको छ। ह्यास मिटु भन्ने अवस्था मेरो जिन्दगीमा नआओस् भन्दा भन्दै पनि यो आन्दोलन चर्कदो रहेछ। नेपालमा पनि यसले प्रवेश पाएको छ र ह्यास मिटु यस्तो आन्दोलन हो जसमा विशेष गरेर महिलाले महिला भएकै कारण आफूप्रति भएको दुर्व्यवहार, उत्पीडन, अत्याचार, शोषण, यौन हिंसा र बलात्कारबारे चाहिँ दुनियाँ सामु मुख खोल्न, विरोध जनाउने र उसको हरकत चिनाउने चाहिँ एउटा अभियान नै हो ह्यास मिटु अभियान। यो सामाजिक आन्दोलन भएकोले समाज यसको न्यायालय हो भनेर यसमा रहेको छ र यो पुरुष विरोधी अभियान भने होइन, मानवता नभएको व्यक्ति विरोधी अभियान हो, मानवता नभएको व्यक्ति विरुद्धको अभियान हो। अफ्रिकी मुल्की, मैले यहाँ केही महत्त्वपूर्ण कुरा तपाईहरुलाई जोडिहाल्छु। अफ्रिकी मुल्की अमेरिकन अधिकार कर्मी ताराना बुर्केले चाहिँ सन् 2006 मा यौन शोषण विरुद्ध जनचेतना जगाउन चाहिँ यो अभियान सुरु गरेकी थिइन्। तपाईहरुले याद गर्नुहोस्, ह्यास मिटु, जुन ह्यास मिटु अभियान चाहिँ कसले सञ्चालन गरे त? ह्यास मिटु अभियान चाहिँ अफ्रिकी मुल्की अमेरिकन अधिकारकर्मी ताराना बुर्के, एकदमै याद गर्नुहोस्, ताराना बुर्केले चाहिँ ह्यास मिटु अभियान चाहिँ सञ्चालन गरेको थियो। आफै बलात्कारमा परी पीडा भोगिरहेकी तारानाले विशेष गरेर यौन हिंसामा परेका काला जातिका युवा युवतीहरूलाई तिमी एक्लो छैनौ, हामी तिम्रो साथमा छौँ भन्ने नारा दिएर सशक्त बनाउने उद्देश्यले चाहिँ यो अभियान थालेकी हुन्। र यो विषयले हलिउडमा पनि प्रवेश पाएपछि चाहिँ यसले बृहत रूपमा नै लिएको चाहिँ लिँदै गयो। ल।
यसमा भनिएको छ। बलिउड अभिनेत्री तनुश्रीले पनि अभिनेता नाना पाटेकरसँगको 10 वर्ष पहिलाको घटनालाई ह्यास मिटु मार्फत नै उजागर गरेपछि भारतमा यो अभियानले पनि ठूलो स्थान गर्दै गएको छ। झन् यो अभियानले झन् भाइरल रूपमा नै लिएको छ भनेर रहेको छ। र टाइम म्यागजिनले ह्यास मिटु आन्दोलनलाई यो वर्षको व्यक्ति 2018 पर्सन अफ the year भनी पनि छापेको छ। टाइम म्यागजिनले चाहिँ ह्यास मिटुलाई चाहिँ जुन आन्दोलनलाई चाहिँ यो वर्षको व्यक्ति 2018 पर्सन अफ the year 2018 भनेर पनि छापेको छ। र आन्दोलनलाई सन्नाटा तोड्ने आवाजको रूपमा चाहिँ अझ बढी मलजल मिलेको कुराहरू विश्लेषकहरू ठान्दछन् भनेर रहेको छ। यो ह्यास मिटु आन्दोलनको बारेमा मैले केही जानकारीहरू तपाईँलाई दिएँ। यो चाहिँ के हो भन्दाखेरि महिलाले आफूमाथि भएको विभिन्न यौन उत्पीडनका कुराहरू, यौन दुर्व्यवहारका कुराहरू चाहिँ जस्तो ट्विटरमा, विशेष गरी पहिला ट्विटरमा नै ह्यास ट्यागिङहरूको चलन थियो, ह्यास ट्रेन्डिङका चलनहरू थियो। जस्तो ह्यास लेखेर, ह्यास मिटु लेखेर उसले जुन आफ्नो पोस्टहरू दिन्छ त्यो पोस्ट चाहिँ केसँग सम्बन्धित हुन्छ, त्यो चाहिँ महिलामा भएको अत्याचार, हिंसा चाहिँ सम्बन्धीका पोस्टहरू भनेर बुझ्ने चलन रहेको छ। र अहिले ह्यास मिटु अभियान निकै नै विश्वभरि नै निकै नै प्रचलनमा आएको छ। यो तपाईँहरूलाई मैले यो जानकारी दिइहालेँ। अर्को न्युज रहेको छ यो गुजरातमा विश्वकै अग्लो प्रतिमा भन्ने न्युज सँगसँगै चाहिँ यो पनि रहेको थियो कान्तिपुरमा। गुजरातमा चाहिँ उप प्रधानमन्त्री, भारतका प्रथम उप प्रधानमन्त्री वल्लभ भाइ पटेलको सम्मानमा चाहिँ निर्मित विश्वकै अग्लो प्रतिमाको चाहिँ अनावरण गरेका छन्। र प्रधानमन्त्री नरेन्द्र मोदीले चाहिँ भारतका लौह पुरुष नामले समेत चिनिने पटेलको चाहिँ 143औं जन्म जयन्तीका दिन बुधबार प्रतिमा चाहिँ अनावरण गरेका हुन्। र 182 मिटर अग्लो प्रतिमा रहेको छ र प्रतिमा ठड्याउन 3400 कामदारलाई करिब 42 महिना लागेको थियो। करिब 29.9, करिब 30 अर्ब भारतीय रुपैयाँको लागतमा चाहिँ यो प्रतिमा बनेको छ, जसमा 5700 टन स्टिल र 22,500 टन सिमेन्ट र 18,000 टन छड र 18.5 लाख केजी तामाको धुलो चाहिँ प्रयोग गरिएको थियो। यो भारतमा निकै नै विवादित पनि बनिरहेको छ यी कुराहरू, जसले गर्दाखेरि यसले धेरै नै बिघा जमिनहरू ओगटेको कुराहरू हामीले पाउँदछौँ। त्योमा चाहिँ जस्तो जनताले खेतीपाती गर्ने त्यो भूमिमा यो बनायो भनेर पनि गरेको छ। र प्लस त्यहाँको जनताहरू निकै नै सबै नै कृषिमा नै निर्भर रहेकोले बरु त्यो 30 करोड पैसा कुनै प्रतिमा बनाउनुभन्दा, त्यो चाहिँ 30 अर्ब भारतीय रुपैयाँ चाहिँ कुनै प्रतिमा बनाउनुभन्दा बरु हामी जुन गरिब किसानहरूको हितको लागि, भोक भोकै मरिरहेको किसानहरूको हितको लागि चाहिँ त्यो पैसा लगानी गर्नुपर्ने थियो प्रधानमन्त्रीले भन्ने कुराहरू आएको छ। यो कुराहरू निकै नै विवादास्पद बनिरहेको छ। यहाँ टाइटल रहेको छ स्वतन्त्रता भारतको प्रथम उप प्रधानमन्त्री वल्लभभाइ पटेलको सम्मानमा निर्मित विश्वकै अग्लो प्रतिमा, जुन 182 मिटर अग्लो रहेको छ, 182 मिटर। र यसमा पनि एउटा राम्रो जानकारी रहेको छ। विश्वका 5 अग्ला प्रतिमामा अब स्ट्याचु अफ युनिटी जुन भारतको जुन वल्लभ पटेल भाइको चाहिँ 182 मिटर रहेको छ, भारतमा रहेको छ 182 मिटर स्ट्याचु अफ युनिटी भनेर। स्प्रिङ टेम्पल भनेर 128 मिटर चीनमा रहेको छ दोस्रो अग्लो, र उसीको दाई बुत्सु भनेर 120 मिटर जापानमा रहेको छ, र स्ट्याचु अफ लिबर्टी भनेर 93 मिटरको अमेरिकामा रहेको छ, र त्यसै गरी क्रिस्ट अफ रिडिमर भनेर 38 मिटरको चाहिँ ब्राजिलमा रहेको छ। यी कुराहरू मैले तपाईँहरूलाई जानकारी दिएँ। वल्लभ भाइ पटेलको जुन विश्वकै सबैभन्दा अग्लो प्रतिमा चाहिँ अनावरण गरिएको छ। अर्को न्युज रहेको छ, यो केही दिन अगाडि निकै नै भाइरलमा भएको न्युज हो। चन्द्रमाले जुन चन्द्रमा artificial moon, Chinese scientist are planning to launch an artificial moon into orbit by 2020 to illuminate city streets after dark. जुन चन्द्रमाले चाहिँ, ए चन्द्रमा भन्न पुगेँ मैले, चाइनिज साइन्टिस्टहरू, चाइनिज वैज्ञानिकले चाहिँ एउटा आर्टिफिसियल चन्द्रमाको चाहिँ प्रक्षेपण गर्ने कुराहरू गरिरहेको छ 2020 सम्ममा। त्यो चाहिँ किन भन्दाखेरि जुन सहरहरूलाई चाहिँ चम्काउनको निम्ति, जुन डार्केस्ट सिटीहरूलाई चाहिँ अँध्यारोबाट मुक्त गर्नको लागि, जसरी चन्द्रमा रातमा पर्दाखेरि चाहिँ हाम्रो ठाउँहरूमा पनि उज्यालो हुन्छ, जुनेली रातहरू हुन्छ, त्यो जुनेली रात बनाउनका लागि चाहिँ चाइनाले 2020 सम्ममा आर्टिफिसियल मुन चाहिँ लन्च गर्ने कुराहरू गरिरहेको छ। यसमा चाहिँ के भनेको छ भने scientist estimated that could be 8 times more luminous than the actual, होइन, 8औं गुणा बढी चम्किलो हुँदछ अरे। र earth about 500 kilometer and 310 miles away हैन, जुन पृथ्वीबाट orbit much closer to earth, जुन अर्थबाट त्यति टाढा चाहिँ हुँदछ र compares to the moon's 380,000 kilometer चाहिँ त्यति टाढा राख्ने भन्ने कुराहरू आएको छ। त्यो चाहिँ जुन डेली ब्राइटनेसको लागि हैन, light of the entire night sky, night स्काईमा चाहिँ जुन ब्राइटनेसको लागि, लुमिनियस दिनको लागि, चम्किलो दिनको निम्ति चाहिँ ती कुराहरू चाहिँ चाइनाको वैज्ञानिकहरूले लन्च गर्दैछ आर्टिफिसियल मुन। यो पनि तपाईँहरूलाई थाहा हुनै पर्दछ 2020 सम्ममा। अर्को यहाँ रहेको छ विदेशी लगानी 76% घट्यो भनेर रहेको छ। मैले यो तपाईँहरूलाई यो डाटाको लागि मात्र यी कुराहरू जोडेँ। 2074-75को साउनमा 4.60 अर्ब भित्रिएको थियो भने विदेशी लगानी, भदौमा 5.10 अर्ब भित्रिएको थियो भने अहिले 75-76को आर्थिक वर्षमा 25.9 करोड साउनमा भित्रियो र भदौमा 1.23 अर्ब मात्रै भित्रियो। यी कारणहरूले गर्दाखेरि चाहिँ वैदेशिक जुन लगानीहरू चाहिँ 76%ले नै घटेको छ र जसले गर्दा चाहिँ व्यावसायिक वातावरण पनि खस्किएको कुराहरू हामीले आजको न्युजमा पाउँदछौँ। यो पनि मैले कान्तिपुरको न्युजबाट नै लिएको छु। जस्तो यसमा भनिएको छ, चालु आर्थिक वर्षको पहिलो 2 महिना साउन र भदौमा 1 अर्ब 23 करोड रुपैयाँ मात्र प्रत्यक्ष वैदेशिक लगानी एफडीआई मुलुक भित्रिएको छ। गत वर्षको सोही अवधिको तुलनामा करिब 76%ले कम हो र 74को पहिलो 2 महिनामा 5 अर्ब 10 करोड रुपैयाँ एफडीआई चाहिँ भित्रिएको थियो भन्ने कुराहरू यसमा रहेको छ। यो जानकारी पनि तपाईँहरूले लिइराख्नुहोला, टिपोट गर्नुहोला। हुन्छ, मैले आजको न्युज एनालाइसिसबाट यिनै सामग्रीहरू तपाईँहरूमा जोडेँ। मैले यसरी नै तपाईँहरूलाई योभन्दा अघिल्लो दिनहरूको पनि यस्तै सामग्रीहरू मैले तपाईँहरूलाई पेश गरिसकेँ। तपाईँहरूले हेर्नुहोला, टिपोट गर्नुहोला। लोकसेवा आयोग गाइड च्यानलसँगै रहनुहोला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। राइट साइडमा रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला। लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। हुन्छ, आजलाई यति नै। बाँकी दिनमा म अन्य भिडियोको साथमा आउनेछु। धन्यवाद।